र छोटकरीमा म मिसन रेड के हो भन्ने बारे जानकारी गराउँछु। मिसन रेड अभियान एसटी फाउन्डेसनले चितवन सहित देशभर देखिएको रगत अभाव हटाउनको लागि मिसन रेड अभियान सञ्चालन गरिरहेको छ। अभियान अन्तर्गत विभिन्न रक्तदान कार्यक्रमहरू, रक्तदाता उत्प्रेरणा सम्बन्धी कार्यक्रमहरू, सचेतना सहित विविध पहल कदमीहरू हुँदै आएका छन्। मिसन रेड अभियानले एक वर्षभित्रमा 100भन्दा बढी रक्तदान सम्बन्धी कार्यक्रमहरू गरिसकेको छ र आगामी दिनहरूमा थप कार्यक्रमको योजना बनाउँदै कार्यक्रम गर्दैछ र 5000 पिन्ट सङ्कलन गर्ने, 10,000 युवाहरूलाई रक्तदान सम्बन्धी उत्प्रेरणा कार्यक्रम दिने र विभिन्न तालिमहरू प्रदान गर्ने उद्देश्यले र डिजिटल प्लेटफर्म मार्फत 50 लाखभन्दा बढी युवाहरूलाई चाहिँ रक्तदानमा उत्प्रेरित गर्ने उद्देश्यले यस मिसन रेड अभियान सुरु भएको हो र हालसम्म अभियानले 2500 भन्दा बढी पिन्ट रक्त सङ्कलन गरिसकेको छ भने रगत व्यवस्थापनका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछ र गरिसकेको जानकारी गराउन चाहन्छु। धन्यवाद। बढी दर्शक आउने अपेक्षा रहेको छ। यी 5 ब्यान्डहरूको प्रस्तुति मनोरञ्जनका लागि खल्ती मार्फत अनलाइन टिकटको समेत व्यवस्था गरिएको छ र फिजिकल टिकटहरू पनि धमाधम बिक्री भइरहेको जानकारी गराउन चाहन्छु। र सहभागी ब्यान्डहरू मन्त्र ब्यान्ड सहभागी हुँदै हुनुहुन्छ, ब्यान्ड सहभागी हुँदै हुनुहुन्छ, Samesh Shrestha and good boys band सहभागी हुँदै हुनुहुन्छ।
मिसन रेड अभियानका अभियान संयोजक अर्जुन अधिकारीज्यूलाई सञ्चार गृहबाट पाल्नुभएका पत्रकारज्यूहरूलाई दिइसक्नु भएको छ। धन्यवाद छ अर्जुनजी। चैत 31 गते हामीले mission red new year fest 2082 को आयोजना गर्दैछौँ। यो पटक एउटा कजको लागि, सोसल कजको लागि हामीले मिसन रेड न्यू इयर गरेका छौँ। तपाईँहरूका केही महत्त्वपूर्ण जिज्ञासा, प्रश्न, सुझाव।
संस्थाहरू हामीले जहाँबाट एभाइलेबल हुन्छ हामी कलेक्सन गर्ने हो होइन। अब सामान्य।
ट्राई गर्न खोज्नुभएको थियो, त्यति बेला पोसिबल भएन। हामीले चाहिँ एलइडी रिस्टब्यान्ड फर्स्ट टाइम नै युज गर्ने भनेर चाहिँ 2200मा त्यसमै इन्क्लुड गरेर अन्तर्गत राखेको छौँ। र अनि अर्को टिकट प्राइस भनेको 6000को पनि एभाइलेबल छ, जसले चाहिँ मिसन रेडलाई डाइरेक्ट कन्ट्रिब्युट गर्न चाहनुहुन्छ उहाँहरूको लागि हो। यसमा चाहिँ एलइडी रिस्टब्यान्ड, भिआइपी उहाँलाई इन्ट्री र अनि हामी आर्टिस्टहरूसँग बसेर यही होटेलमा लन्च पनि गराउँदैछौँ। अनि हामी आर्टिस्टहरूलाई पनि त्यही अनुसार कन्भिन्स गराएका छौँ। यसरी चाहिँ हामीले टिकटहरू राखेका छौँ। चार यसो छ, आर्टिस्टहरूको जेनरली 1 घन्टादेखि 1.5 हामीले दिउँसो 3 बजेबाट सुरु गर्छौँ। 3 बजे चाहिँ लोकल ब्यान्डहरूले पर्फर्म गर्नुहुन्छ। अनि हाम्रो न्यु इयर सेलिब्रेट गरेर
तपाईँहरूले चाहिँ
बाट चाहिँ हामीले कम्तीमा पनि 80 लाख रुपियाँ उठाउने चाहिँ हाम्रो टार्गेट छ। त्यही अनुसार नै
त्यसपछि हाम्रो प्रोग्रामहरू चाहिँ के के डिजाइन
हामीले स्टार्ट गऱ्यौँ। हाम्रो 81-82को चाहिँ हाम्रो अलरेडी प्लानहरू हाम्रो फिक्स थियो। हामी त्यही अनुसार 5000 पिन्ट ब्लड कलेक्ट गर्ने, त्यसपछि हामी 10,000 युवाहरूलाई रक्तदान तथा रक्त अभाव व्यवस्थापन सम्बन्धी तालिम दिने र 50 लाख मान्छेहरूलाई डिजिटल प्लेटफर्म मार्फत मिसन रेड र ब्लड डोनेसन सम्बन्धी अवेर फैलाउनको लागि चाहिँ हामी काम गर्ने प्लान गरेका थियौँ। त्यसमा 82को असार मसान्तसम्म हो।
5000 पिन चाहिँ कुन कुन
आजसम्म चाहिँ हामीले 2500 पिन्ट ब्लड कलेक्ट गरिसकेका छौँ। आज पनि बिहान मात्रै उद्योग वाणिज्य सङ्घमा हाम्रो ब्लड डोनेसन प्रोग्राम थियो। त्यसपछि हामीले अब हाम्रो प्लानिङहरू भनेको चाहिँ वैशाखमा कम्तीमा नि 50वटा ठाउँमा ब्लड डोनेसन गर्ने नेपालभर नै। त्यसपछि हामीले र अनि हामीले विभिन्न इन्फ्लुएन्सरहरूलाई लिएर, विभिन्न आर्टिस्टहरूलाई लिएर चाहिँ कन्टेन्ट भिडियोहरू बनाउने, प्रमोसन्सहरू गर्ने, स्कुल कलेज अहिले अवेरनेस कार्यक्रमहरू गरिरहेको छौँ। यसमा नै खर्च गर्ने हाम्रो प्लान हो।
तपाईँहरूले चाहिँ।